नमस्कार, आज हामी पहिलोचोटि फेसबुक चर्चा लिएर तपाईहरुमाझ आएका छौँ। आजको एकदम हट चर्चा भनेको यहाँहरूलाई थाहा छँदैछ, नेपाली काङ्ग्रेस र एमाले गठबन्धन भएर नयाँ सरकारको तयारीमा छन्। त्यो तयारी हुँदै गर्दाखेरि अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाहले चाहिँ के लेख्नु भएको छ भने, यो समय गिरिबन्धु चियाको हो अरे, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले अरे। अब यो स्ट्याटसले के बताउँछ त? स्ट्याटसमा हेर्नुहोस् त, केपि ओली र शेरबहादुर देउपा चाहिँ बकाइदा गिरिबन्धुको टीको साथमा चाहिँ मन्द मुस्कानमा चाहिँ उहाँहरू नयाँ सरकारको लागि तयारी भएर आउनुभएको छ। बालेनले यो पोजिटिभ अर्थमा लेख्नु भएको हो या नेगेटिभ अर्थमा लेख्नु भएको हो? बालेनको यो स्ट्याटस सँगसँगै के भनेका छन् त, एकतालि त्यो पनि मध्यनजर गरौँ न त है। गिरिबन्धु फाइल खोल्ने हल्का बिउ उल्टो त्यस्तो चक्का जग्गा एकपल्टलाई बेचिदिने विधायक संसदमा पास भएछ। नेपाल मजदुर किसान पार्टी र काङ्ग्रेसका केही सांसदले विरोध गरे पनि एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेपछि यो विधायक पास भयो अरे। बालेनले आफ्नो स्ट्याटसमा फेरि तल कमेन्टमा यो चर्चा गरेका छन् भने त्यस्तै सन्तोष मगरले लेखेका छन्, त्यही भएर रवि भगवानको काम छैन, गफाडी हो। रविलाई गफाडीको ट्याग पनि दिएका छन्। तपाईहरु हेर्दै हेर्नुहोस्, यहाँ मौसम जङले लेख्नु भएको छ, वाउ दादा हजुर। यो चाहिँ बालेनलाई चाहिँ फोकस गरेर बालेन चाहिँ हिरै हो भन्ने जस्तो कुरा देखाएको छ। त्यस्तै विपिन तामाङले लेखेका छन्, मेरो विचारमा बालेन प्रधानमन्त्री हुन लायकको व्यक्ति हो, तर विडम्बना ओली प्रचण्ड र देउवा नाम रेसम्म नमरेसम्म लेख्नु भएको रहेछ। यहाँ फुल स्टप हालेको छ। यसको पुरा अर्थ चाहिँ ओली प्रचण्ड र देउवा नमरेसम्म अरूले प्रधानमन्त्री हुने चान्स नै पाउँदैन भनेर लेखेका छन्। त्यस्तै गोविन्द छेत्रीले लेखेका छन् फर्स्ट रिप्लाई बालेनको कमेन्टमा। त्यस्तै शाह पप्पुले कस्तो डर नलागेको हाम्रो बालेन दाईलाई भनेर अझै उकासेका छन्। यो कमेन्टमा पनि 69 त लाइकै मात्र छ। त्यस्तै यसमा 8 रिप्लाई पनि छ। अहिले नेपालको राजनीतिक अस्थिरता भन्ने नै हो भने यस्तै नै छ। कहिले प्रचण्ड र देउवा मिलेर सरकार चलाउँछन्, कहिले केपी बा र शेरबहादुर देउवा मिलेर सरकार चलाउँछन्। यसमा के बुझिन्छ भने काले काले मिलेर साँच्चै खाउँ भाले। अथवा यो पनि हुन सक्छ, गृहमन्त्री रवि लामिछाने भइसकेपछि ठुला ठुला माछा पर्छन् कि, अथवा चाहिँ ठुला ठुला प्रकरणहरूको फाइल खुल्छ कि। रविले पनि पहिलेबाट भन्दै आएका छन् कि ठुल्ठुला माछा पक्रिन्छु, ठुल्ठुला चाहिँ फाइलहरू खोल्छु भनेर भन्दै गर्दाखेरि त्यस्तो अवस्थामा आफ्नै पार्टीका ठुला ठुला बडा बडा चाहिँ नेताहरू, कार्यकर्ताहरू यो काण्डमा मुछिने भएकोले, जस्तो काण्ड पनि सुन काण्ड छ, तपाईँको भुटानी शरणार्थी काण्ड छ, अब काण्डै काण्डमा तपाईँको यो आफ्ना काण्डहरू खुल्छन् कि भनेर पनि यो सरकार चेन्ज भएको हो कि, अब त्यो त हामीलाई त्यति साह्रो जानकारी छैन, तर सरकार चेन्ज भएको छ। अब एक महिनाभित्रमा यदि अविश्वासको प्रस्ताव फेल खायो भने सरकारमा केपि ओली चाहिँ प्रधानमन्त्री हुने कुरा पक्का भएको छ। त्यस्तै बालेनको स्ट्याटसमा सन्तोष मगरले लेखेका छन्, हो हो। खिलाराज आलेले फेरि लेखेका छन्, कोही कोही बिग्रे नारीले देश बिगारे पुराना गाडीले भनेर कमेन्ट लेखेका छन्, होइन। त्यस्तै श्री शम्भु सरकारले जबसम्म ओली, सेरे र प्रचण्डे नमरेसम्म यो देश बन्दैन। अधिकांश कमेन्टहरू हामीले यस्तै भेटेका छौँ, सेरे, प्रचण्ड र ओली नमरेसम्म देश बन्दैन भन्ने कुरा चाहिँ उल्लेख गरेका छन्। बालेनले एकदम साहसीपूर्ण ढङ्गले चाहिँ यो स्ट्याटस बनाएका छन्। अब त्यस्तै कुरा गर्ने हो भने गगन थापालाई बाख्राको ट्याग लगाइएको छ, बाख्रा चोरको ट्याग लगाइएको छ। रवि लामिछाने अहिलेका वर्तमान गृहमन्त्रीलाई चाहिँ सहकारी ठगको ट्याग लगाइएका छन्। अब भन्ने नै हो भने हाम्रो बुझाइमा चाहिँ के छ भने प्रचण्ड र गृहमन्त्री, प्रचण्डलाई प्रधानमन्त्री, रवि लामिछानेलाई चाहिँ गृहमन्त्री नफापेकै हो कि, उहाँहरूले एकचोटि ज्योतिषीलाई देखाउनु पर्ने हो कि लङ टर्म जानको लागि के गर्नुपर्छ, कुन बुटी लाउनुपर्छ होइन, अथवा कुन जाप गर्नुपर्छ भनेर देखाउने पो हो कि होइन। उनीहरू छोटोभन्दा छोटो समयमै चाहिँ आफ्नो कार्यकाल समाप्त पार्नुपर्ने सिचुएसन आइरहेको छ होइन। अब त्यस्तै श्याम कुमार श्रेष्ठले लेखेका छन्, अस्तिसम्म गिरिबन्धु चियाको छानबिन किन नगरेको भन्ने देउवा गगन र विश्वप्रकाशलाई अब गिरिबन्धुको चिया मिठो लाग्न थालेको छ अरे, हैन? त्यस्तै ठाकुर प्रसाद गजुरेले लेखेका छन्, प्रत्यक्ष निर्वाचन प्रणालीमा देश जाँदैन र प्रदेश खारिज गर्दैनन् भने बाउका बाउ आए पनि यो देश कहिले नफर्किने गरी टाँट पल्टिनेछ भनेर लेखेका छन्। अधिकांश कमेन्टहरू हामीले हेर्दा के देखिन्छ भने राजनीतिक यो अस्थिरताले नेपाली जनताहरूमा चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट परिरहेको छ जस्तो लागेको छ। त्यस्तै स्मार्ट शङ्करले हेर्नुहोस् त यहाँ जय देश जय बालेन भनेर लेखेका छन्। दिनानुदिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह चाहिँ हिरो बन्दै गएका छन्। त्यो हिरो बन्नुको कारण चाहिँ जहाँसम्म मलाई लाग्छ यो नेपाली राजनीतिक अस्थिरता नै हो। उनले खरो मात्रामा उत्रेरै उनले स्ट्याटस पनि लेख्ने गरेका छन्, जुन चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई एकदम रमाइलो एकदम राम्रो लाग्ने गरेकोले पनि होला। देश बिग्रिने यी हुन् भनेर सुरत थापाले फेरि भनेका छन्। विजय कुमार खानले कडा आयो कडा आयो भनेर यो स्ट्याटसलाई अझै प्रमोट गरेका छन्। हामी के बुझौँ भने बालेनको यो पोस्टले नेपाली राजनीतिक अस्थिरतालाई कुन ढङ्गले अगाडि बढाउँछ, अथवा बालेनले यो चाहिँ उहाँहरूलाई बधाई स्वरूप दिनुभएको हो या कटाक्ष स्वरूप दिनुभएको हो? काले काले मिलेर खाउँ भाले भन्नुभएको छ। अब त्यस्तै फेसबुक चर्चाकै कुरा गर्ने हो भने अहिले गगन थापाले भनेका कुराहरू पनि हामी सम्झन सक्छौँ।
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ।
उहाँले चाहिँ यो तपाईँको सरकार चाहिँ लामो समयसम्म, यो सरकार चाहिँ लामो समयसम्म चाहिँ जान्छ, यो 5 वर्ष कम्प्लिट हुन्छ भन्ने चाहिँ भनेका थिए। तर उनले भनेको एक महिना नबित्दै पनि सरकार ढल्ने सम्भावना प्रबल भएर गएको छ। हामी कुरै गर्नु पर्दाखेरि चर्चा बालेनको मात्र होइन अथवा चर्चा अहिलेको गठबन्धन मात्र होइन, अहिले वर्तमान गृहमन्त्री रवि लामिछानेका तर्फ पनि हामी कुरा गरौँ। रवि लामिछाने विपक्षमा हुँदाखेरि रवि लामिछानेले कतिसम्म भनेका थिए त, आकाशबाट होस् या पतालबाट होस् जीवी राईलाई म हप्ता दिनभित्रमा म लिएर आउँछु भनेका थिए। अब उनको त्यो भनाइ र अहिले गृहमन्त्री भएको पनि यति लामो समय भइसक्दा पनि रवि लामिछानेले भन्ने नै हो भने माखो नमारेको अवस्थामा अब यो अहिले सत्ता समीकरणमै हेरफेर आइरहेको छ, सत्ता नै उनको जाने अवस्था आइरहेको अवस्थामा अब के बुझ्ने त हामीले? रवि लामिछाने के गफाडी नै हुन् त? उनले चाहिँ बोल्ने मात्र हुन् त? जसरी चाहिँ उनले टेलिभिजनमा बोल्थे त्यस्तै संसदमा बोल्ने मात्र हुन् त? उनले माखो त नमार्ने नै जस्तो चाहिँ अहिले फेसबुक चर्चाहरू फेसबुकका हाम्रा युजरहरूले बताए अनुसार त्यस्तो छँदैछ। अब त्यसमाथि पनि यो मध्यरातमा सत्ता समीकरणको लागि जुन चाहिँ चलखेल भइरहेको अवस्थामा रवि लामिछानेलाई सोधिएको थियो कि यो के हुँदैछ भन्दाखेरि उनले भनेका थिए कि यो एउटा हल्ला मात्र हो, यो सम्भावना छैन भनेको। सम्भावना छैन भनेको भोलिपल्टै गिरिबन्धु टी पिउँदै शेरबहादुर र चाहिँ केपि ओली बा सत्ता हेरफेरको लागि तयारी भएको अवस्थामा हामीले अहिले देखिरहेका छौँ, सुनिरहेका छौँ, अहिले न्युजहरू आइरहेका छन्। यो सबैलाई थाहा भएकै कुरा हो। हेरौँ भोलिको दिनले के भन्छ, राष्ट्रपति कार्यालयले के निर्देशन जारी गर्छ। अब यो कुरा त हामीलाई हेर्न बाँकी नै छ। अब यो चाहिँ राजनीतिक अस्थिरता कहाँ पुगेर टुङ्गिन्छ, अब त्यसको लागि त हामीले पर्खिनै पर्छ।